ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशे विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु, प्रणाम छ। र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत गर्दै प्रणाम गर्दछु। नमो नमः। सबैलाई स्वागत। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा हामीले सातौं स्कन्धका बारेमा चर्चा गरिरहेका छौँ। दोस्रो अध्याय चलिरहेको छ। दोस्रो अध्याय चलिरहँदा सुयज्ञ नाम गरेको राजाका बारेमा हामीले केही चर्चा गत दिनहरूमा गर्यौं। सुयज्ञ राजाको मृत्यु भयो। रानीहरूले शोक गरिन्, आफन्तहरूले शोक गरे र यसमा जो बालक रूपमा उपस्थित भएका यमराजजीले अनेक प्रकारले तत्त्वका बारेमा, आत्मा र शरीरका बारेमा, यो संसारको नित्य अनित्य अवस्थाका बारेमा यो चर्चा गर्नुभयो। त्यसको एउटै कुरा थियो, अनित्यका लागि शोक गर्नु हुँदैन, विनाशीका लागि शोक गर्नु हुँदैन। यो शरीर अनित्य हो, विनाशी हो, सधैँ रहिरहने यो होइन, त्यसैले यसका लागि शोक नगर। अच्छा, अब एउटा अर्को प्रसङ्ग मैले हजुरसँग भन्छु है। यो जीवन यस्तो छ जहाँ हामी एकका बारेमा कहीँ शोक गरिरहेका हुन्छौँ, अर्काका बारेमा शोक गरिरहँदा हामीले यो कुरा थाहा पाउँदैनौँ कि त्यो काल त मेरा लागि पनि आउँदैछ। हजुरले यो मेरो वाक्यलाई अलि विचार गर्नुहोला। अरू अरूका बारेमा शोक गर्दै गर्दा, संसारका बारेमा शोक गर्दै गर्दा हामीले यो कुरा बिर्सन्छौँ कि त्यो काल त मेरा लागि पनि प्राप्त हुनेवाला हो, त्यो कालले त मलाई पनि समात्ने हो। जुन कालले संसारलाई क्रमशः नष्ट गरिरहेको छ त्यो काल मेरा लागि पनि सत्य हो।
कुरा बुझियो हैन? अरूका दिनगन्ती हामीले गर्छौं, अरूका बारेमा हामीले राम राम धेरै भन्छौँ, तर आफ्ना बारेमा हामीले चिन्तन गरेका छैनौँ। यो कुरालाई ध्यानमा राख्नुहोला। यो अहिले भनेको वाक्यलाई सम्झनु होला। आउनु सब भागवतको स्वाध्याय पनि हामी गरौँ। हिजो हामीले आचार्यजीका कुरा हामीले सुन्यौँ, डाक्टर करुणाजीका, अनि उहाँका धेरै जसो कुराहरू गम्भीर रहेका थिए, साथै अनुकरणीय रहेका थिए। अरू त्यही कुराहरू थिए जो हामी नित्य यहाँबाट हजुरहरूलाई सम्झाउने प्रयास गरिरहेका हुन्छौँ, त्यस्तै कुराहरू थिए। अब हामी 50वां श्लोकमा जाउँ है। 7वां स्कन्ध दोस्रो अध्याय 50वां श्लोकमा हामी जानेछौँ। लुब्धको विपिने कश्चित् पक्षिणां निर्मितोऽन्तकः वितत्य जालं विदधे तत्र तत्र प्रलोभयन्। यहाँनिर यमराजीले बालक रूपमा एउटा सानो कथा प्रसङ्ग यहाँ भन्दै हुनुहुन्छ, जुन प्रसङ्गलाई हामी आफ्ना जीवनका रूपमा, सबैका जीवनका रूपमा त्यसलाई बुझ्नुपर्ने हुन्छ। यो कथा प्रसङ्गलाई आज हामीले श्रवण गर्नेछौँ र यसका बारेमा विचार गर्नेछौँ। साथै एउटा कुरा म हजुरलाई भन्नेछु। मेरो मनमा यस्तो विचार आयो कि जब हामी कहीँ कथा सुन्छौँ, जब हामी कहीँ कुनै वाक्यलाई सुन्छौँ, कोही आख्यान हामीले सुन्यौँ, एउटा कुरा ध्यान राख्नुहोस् है, यो कुरा महत्त्वपूर्ण छ। के भनेपछि वाक्यहरू, कथाहरू हाम्रा लागि त्यति महत्त्वपूर्ण होइनन्। अब मैले के भन्दैछु, हजुरलाई लाग्ला यो कथाहरू महत्त्वपूर्ण होइनन् भनेर भन्दै हुनुहुन्छ भन्नुहोला। त्यसैले सावधान गर्दै भन्दैछु, वाक्यहरू भनेका, कथाहरू भनेका त्यति महत्त्वपूर्ण छैनन् जति महत्त्वपूर्ण त्यस वाक्यबाट, त्यो कथाबाट हामीले सिक्नेवाला ज्ञान हो। कुरा बुझियो नि? यो कथाको सार के हो, किन यो कथा गरियो, कथा याद गर्नु छैन। अहिले पनि भर्खरै केही केही कुरा मैले प्रवेश गर्दा गर्दै श्रवण गरे। गीता याद गर्नु होइन, गीता याद गर्नु जरुरी छैन, याद नगर्नुस्, तर गीतामा भनिएका कुरालाई जीवनमा उतार्नुस्, त्यो ठुलो कुरा हो। केही आवश्यक छैन। हजुरलाई एउटा श्लोक आउँछ कि आउँदैन, छोडिदिनुस्। एउटा श्लोक पनि नआओस्, चाहिएन श्लोक, तर गीतामा भनिएको ज्ञान एक एक गरेर हामी आफ्नो जीवनमा लिइरहेका छौँ कि छैनौँ, प्रयास गरौँ जीवनमा धारण गर्ने। कुरा बुझियो होइन? मैले भन्न खोजिएको जो अनुरोध हो हजुरले बुझ्नुहोला। कथा भनेका कुरा धेरै आउलान्, प्रसङ्ग धेरै आउलान्, वाक्य धेरै आउलान्, श्लोकहरू धेरै आउलान्। भागवतमा हजारौं प्रसङ्ग हामीले लिन सक्छौँ। प्रत्येक श्लोक श्लोकमा पद पदमा हामीले धेरै कुराहरू, वाक्यहरू सुन्न सक्छौँ। तर हामी प्रयास के गरौँ भने यी श्लोकहरूका माध्यममा भनिएका कुराहरू, यी कथानकहरूमा भनिएका कुराहरू, यी वाक्यले सङ्केत गर्नेवाला कुरालाई हामीले ग्रहण गर्न सकौँ, यही ठुलो कुरा हो। कहीँ हामीले सुनौला, उहाँले त यति ज्ञान दिनुभयो कुनै प्रसङ्ग, अरे 20वटा ज्ञान दिनुभयो त 20वटा ज्ञानमा के हामीले एउटा पनि लिन सक्यौँ? हजुरलाई 20वटा ज्ञान को को दियो भनेर जम्मै याद होला, तर मैले भन्छु त्यो याद गरेको व्यर्थ हो यदि हजुरले एउटा पनि कुरा ग्रहण गर्न सक्नु भएन। अच्छा, हजुरले एउटा पनि ग्रहण गर्न सक्नुभयो, त्यसलाई आफ्नो, हेर्नुहोस् है, आफ्नो जीवनमा उतार्ने प्रयास गर्नुभयो। हामीले के गर्ने हो? हामीले आफ्नो जीवनमा ढाल्ने प्रयास गर्ने हो, हैन? हुनु नहुनु छोडिदिनुहोस्। निरन्तरता, निरन्तरता, निरन्तरता। अनि के का साथमा? सत्कारका साथमा, आदरका साथमा, आदर, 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 निरन्तरता। यही अध्यात्मको सफलताको कुञ्जी हो। हजुरले जुन कार्य गर्दै हुनुहुन्छ त्यसलाई निरन्तर अब म गरौँ, आदरका साथमा म गरौँ, योभन्दा ठुलो कुनै कुरा यहाँ छैन। ल, यो मैले अलिकति कुरा हजुरहरूका मध्यमा मैले राखेँ है त। अब यसबाट हजुरहरूले आगामी दिनहरूमा, अहिलेका दिनहरूमा हजुरले बुझ्ने प्रयास गर्नुहुनेछ। कुनै कथा भनियो भने सबभन्दा पहिले अब कथा सुनिसकेपछि, सुन्नुहोस् है कुरा, कथा सुनिसकेपछि सबभन्दा पहिले के गर्नुहोस्, आफैसँग प्रश्न गर्नुहोस्, यो कथा किन भन्नुभयो? ठिक छ, आजदेखि यो प्रश्न हामी बनाऊ। के प्रश्न बनाऊ? कुनै कथा हामीले सुन्यौँ भनेपछि यो कथा हामीले सुन्यौँ त किन सुन्यौँ, भन्नेवालाले भन्यो त किन भन्यो, भागवतमा दिइएको छ त किन दिइएको छ, यसबाट अब मैले के सिक्नु पर्ने हो, यसलाई विचार गर्नु होला है त। ल, यहाँ पनि एउटा छोटो प्रसङ्ग दिइएको छ, यसलाई हामी ग्रहण गरौँ है। ल, अब म सिधै प्रसङ्गमा जान्छु। 50वां नम्बरको श्लोकमा यहाँनिर यमराजजीले सुयज्ञका परिवारजनलाई केही कुरा भन्दै हुनुहुन्थ्यो। ए सुन, लुब्धको विपिने कश्चित् पक्षिणां निर्मितोऽन्तकः कश्चित् विपिने लुब्धकः आसीत्। कुनै एउटा वनमा एउटा लुब्धक थियो। लुब्धक लोभी, लुब्धक बहेलिया, लुब्धक शिकारी, पक्षीहरूको शिकार गर्नेवाला एउटा शिकारी थियो। त्यो कस्तो थियो? जहाँ पनि चराहरूलाई देख्यो मारिहाल्ने। पक्षिणाम निर्मितः अन्तकः, मानव पक्षीहरूका लागि त्यो अन्तकः भन्नाले यमराज नै थियो। पक्षीहरूका लागि यमराज नै भएको, पक्षिणाम अन्तकः ईश्वरेण निर्मितः सन्। जहाँ जहाँ ती दाना चुग्न, केही चारो खान ती पक्षीहरू आइपुगे अनि त्यहाँ के गर्थ्यो? वितत्य जालम विदधे, प्रलोभयन् जालम विस्तार्य विशेषेण धृतवान्। के गर्थ्यो? उनीहरूलाई प्रलोभन देखाएर त्यो शिकारीले तत्र तत्र, त्यहाँ त्यहाँ, जहाँ जहाँ चराचुरुङ्गीहरू रहन्थे त्यहाँ चारा छोडिदिन्थ्यो। प्रलोभयन भनेको लोभ देखाउँथ्यो, चारा छरिदिन्थ्यो। अनि चारा छरिदिएपछि जालम वितत्य, अनि चारा छर्यो, पक्षीहरू चारा चुग्न आए, त्यसले आफ्नो जाल जो फैलाएर राखेको हुन्थ्यो त्यहाँबाट तत्र तत्र विदधे, अब त्यहाँ राखेर उनीहरूलाई फसाउने गर्दथ्यो। यो संसारमा पनि हामीहरूलाई चारो देखाएर, लोभ देखाएर अनेकौं पासो फैलाएर बसेका छन् महानुभावहरू, यसलाई ध्यान दिनुहोला। यस्तै एउटा शिकारी वनमा गएर चराहरूलाई चारोको लोभमा फसाउने गर्दथ्यो। कुलिङ्गमिथुनं तत्र विचरत् समदृश्यत तयोः कुलिङ्गी सहसा लुब्धकेन प्रलोभिता। अब त्यहाँ चाहिँ यो एउटा कुलिङ्ग भनेको छ है, नाम कुलिङ्ग छ, एउटा पक्षीको जोडा। कुलिङ्गमिथुनं तत्र, तत्र त्यो वनमा जहाँ जाल फिजाएको थियो त्यही नजिकमा एउटा कुलिङ्ग पक्षीको मिथुनम माने जोडा, दुवै पति पत्नी ती जोडा त्यहाँ आए। तत्र कसरी आए? विचरत घुमिरहेका, घुम्दै गरेका। अब भनौँ न, घुम्दा घुम्दै चराहरू उड्दै समदृश्यत, ती एउटा जोडा त्यहाँ देखियो। अब त्यसले जाल फैलाएको थियो, त्यो जालका नजिक एउटा पक्षीको जोडा त्यहाँ आइपुग्यो, पति पत्नी त्यहाँ आइपुगे। तयोः, तयोः भन्नाले ती दुवै मध्ये, हैन। अनि यो कुलिङ्ग भन्नेवाला जो पक्षी हुन्छ, यो फलफुल ज्यादा खानेवाला, कन्दभक्षी पक्षी विशेष, यति नै भनेको छ है। के भनियो? कन्द भक्षी पक्षी विशेष, कन्दलाई, फलफुललाई, कन्दफललाई खानेवाला यस प्रकारको पक्षी विशेष यो एउटा कुलिङ्ग नाम गरेको, संस्कृतमा कुलिङ्ग भनेर यो छ, फल ज्यादा खानेवाला। अनि त्यसमा यसको जोडा त्यहाँ आइपुग्यो, त्यो शिकारीले जाल फैलायो। तयोः ती दुई मध्ये कुलिङ्गी जो पक्षिणी थिइन्, पोथी भनौँ न, हैन, ती कुलिङ्गी पोथीलाई सहसा लुब्धकेन प्रलोभिता, त्यो व्याधाले पोथी पक्षीलाई सहसा एक्कासी लुब्धकेन त्यो शिकारीले प्रलोभिता आफ्नो पासोमा परिहाल्यो, पार्यो, हैन। अनि माताजीहरूलाई त के हुन्छ, आफू पनि खाए नखाए पनि अनि सासाना बच्चाहरूका लागि दुई दाना लिएर जाउँ, मेरा पनि घरमा बच्चाहरू छन्, यस्तो मन हुन्छ माताहरूको। जब माताजी यानि कि त्यो पोथी चरीले त्यहाँ दानाहरू फिजाएको देख्यो, देख्ने बित्तिकै त्यसमा त्यो जालोमा पर्न गए। अनि त्यो शिकारीले पनि पोथी चरोलाई आफ्नो पासोमा पार्यो। तयो कुलिङ्गी, कुलिङ्गी भन्नाले पोथी चरी, सहसा एक्कासी लुब्धकेन शिकारीले प्रलोभिता। ठिक छ, वनमा शिकारी पनि छ, एक जोडा पक्षी पनि त्यहाँ पुग्यो, अनि त्यसमा पोथीलाई आफ्नो पासोमा उसले पारेछ। अब हेर्नुहोस् के हुन्छ, 52 नम्बरको हेर्नु होला। सा सज्जत सिचस्तन्त्यां महिषी कालयन्त्रिता कुलिङ्गस्तां तथा पन्नां निरीक्ष्य भृशदुःखिता। स्नेहादकल्पः कृपणः कृपणां पर्यदेवय। के गर्यो? कालको प्रेरणा जस्तो थियो, कालको प्रेरणाले त्यो चरा जालमा फस्यो। अनि जो नरपक्षी छ, भाले पक्षी जो छ, त्यसले पोथी पक्षीलाई फसेको देखेर, विपत्तिमा देखेर ज्यादै दुःख गर्न लाग्यो। अब छुडाउन सक्थ्यो त्यसले? छुडाउन त्यहाँ गयो भने त्यो शिकारीले त्यसलाई पनि समातिहाल्छ। स्नेह ज्यादै भयो, दीनहीन भयो, रुन थाल्यो, कराउन थाल्यो।
अनि दुखी भएकी आफ्नी पत्नीलाई देखेर, त्यसलाई दुखी देखेर आफू पनि दुखी भयो, धेरै विलाप गर्न लाग्यो। सा सज्जत, सा असज्जत, सा भन्नाले ती पोथी कुलिङ्गी, ती पक्षी, असज्जत फसेको देखेर, कहाँ? सिचस्तन्त्याम, सिच भन्नाले यो बुनेर जालो बनाएको, त्यो जालोमा, त्यो फन्दामा महिषी, ती पोथी कुलिङ्गी पक्षी कालयन्त्रित, यो सबै के हो? कालयन्त्रित हो, समयका अनुसारले हो, कालको प्रेरणाले हो। ती पोथी त्यो जालको फन्दामा फसेपछि कुलिङ्ग ताम तथा पन्नाम, त्यो कुलिङ्गले, त्यो भाले पक्षीले ताम यस प्रकारकी ती आफ्नी पत्नीलाई तथा पन्नाम तथा त्यसरी छटपटाइरहेकी, जालोभित्र रोइरहेकी, जालभित्र आपन्नाम आपतमा परेको निरीक्ष देखेर भृश दुखित, के गर्न सक्थ्यो भालेले? त्यो पक्षीले के गर्न सक्थ्यो? बाहिरबाट केही गर्न सक्दैन। भृश दुखित, ज्यादै दुखी भयो, ज्यादै विलाप गर्न लाग्यो। स्नेहादकल्पः कृपणः, स्नेहात अब पत्नीका साथमा भएको मायाका कारणले, पत्नीका साथमा भएको स्नेहका कारणले अकल्पः, अब उसले असमर्थ भएको कारणले पासोलाई छुटाउन सक्दैन, नजिक जान पनि सक्दैन, नजिक गएर वार्तालाप गर्न पनि सक्दैन, एका किनारबाट हेरिरह्यो। स्नेहाद अकल्प। कृपण ज्यादै दीनहीन बनेको, कृपणाम पर्य देवयत, कृपणाम आफू कृपण बन्यो अर्थात् दुखी बन्यो, कृपणाम दुखी भएकी पत्नीलाई देखेर ज्यादै शोक गरिरहेको, पर्यदेवयत, त्यसले त त्यसका बारेमा के गर्न लाग्यो? विलापम चकार। अब हेर्नुस्, दृष्ट्वा कुलिङ्ग पक्षीताम, अब आफ्नै पत्नीलाई देख्दैछ, मोचयितुम अकल्पः, छुटाउन सक्दैन। पर्यदेवयत, के हो पर्यदेवयत? वृक्ष शाखाम आश्रित्य विलापम चकार, एउटा हाँगोमा चढ्छ, हाँगोमा बस्छ, एउटा रुखको हाँगामा बसेर वृक्ष शाखाम आश्रित्य विलापम चकार स कुलिङ्ग, एउटा वृक्षको हाँगामा बसेर त्यसले आफ्नी पत्नीलाई देख्दै विलाप गर्न लाग्यो, अरू केही त्यसले गर्न सक्दैन। अब त्यो सिकारीले भन्छ, अच्छा यो त यहाँ अब उसले त रोएको देख्दैन हो, यो सिकारी के हो? काल हो, यो कालले कसैको रोएको देख्दैन। हजुर रुँदै हुनुहुन्छ, कालले रोइरहेको देखेर छोडिदिन्छ? लगेकोलाई के फिर्ता गरिदिन्छ? होइन, समय सबको पुरा हुन्छ। अनि त्यहाँनिर ऊ विलाप गरिरहेको छ, नजिक जान सक्दैन, छुटाउन पनि सक्दैन। अनि सिकारीले सोच्छ, अरे यी त जोडा आएका थिए, उसका मनमा अर्कै ध्यान हुन्छ, एउटालाई त आफ्नो पासोमा पारे, अब यसका साथसाथै यसको जोडीदारलाई पनि यदि पासोमा पार्न पाए त राम्रो हुने थियो, होइन? सिकारीले त त्यही फसाउन खोज्ने भयो नि, एउटालाई समाते अर्कोलाई किन छोड्ने, ऊ त्यो दाउमा छ अनि पक्षी आफ्नो पत्नीका कारणले दुखी छ। अहो अकरुणो देवः, 53 नम्बर है। अहो अकरुणो देवः स्त्रिया करुणया विभु कृपणं मानुशोचन्त्या दीनया किम करिष्यति। ओहो, यो विधाता महान हो, व्याप्त हो, तर दयाले हीन रहेछ। अनि दयाका कारणले, मेरा कारणले दुखी भएको, मेरा विषयमा शोक गरिरहेकी अब यो स्त्री कुलङ्गीका बारेमा यसले के गर्छ? मेरी पत्नी जालमा फसेको छ। विधाताले के गर्न सक्दैन, तर गर्छ के? विधाता बडा निर्दयी छ। एक स्त्री हो, मेरा कारणले जालोभित्र छटपटाइरहेकी छे। अब त्यसलाई यो विधाताले के गर्नेछ है? या यो विधाताले मेरो तडपिरहेकी मेरी पत्नीलाई लगेर यसको के प्रयोजन सिद्ध होला? अहो अकरुणो देवः, देवः अहो आश्चर्य छ, अकरुण, करुणा नास्ति, करुणा छैन। हिजोका करुणा होइनन्, हिजोका करुणा त हुनुहुन्थ्यो। यहाँनिर दया, अकरुणो देवः, देवः विधाता, अकरुण, करुणाले रहित भएको यो देव, स्त्रिया करुणया विभु, यी विधाता विभु हुन्, व्याप्त हुन्। स्त्रिया करुणया, अब मेरी यिनी पत्नीको करुणया, करुणाका कारणले, दयाका कारणले, कृपणम ज्यादै दुखी भएकी। किन दुखी भई? किनकि माम मलाई अनुशोचन्त्या, मेरा बारेमा चिन्तन गरिरहेकी, हैन? माम अनुशोचन्त्या, मेरा बारेमा चिन्तन गरिरहेकी, दीनया यस्ती दीनहीन दुखी भएकी, यसलाई विधाताले आफ्नो जालोमा पारेर यसलाई लगेर किम करिष्यति, त्यसको के लाभ होला, त्यसले के पुरुषार्थ सिद्ध गर्ला, या यो कुलङ्गीलाई लगेर यो विधाताको के प्रयोजन सिद्ध होला। अनि मसँग धेरै प्रेम गर्थे, यो मसँग प्रेम गर्नेवाली मेरी पत्नीलाई लगेर यसले के गर्छ? अच्छा, यो कथा हो है, यो एउटा आख्यान हो है, जो यमराजजीले सुनाइराख्नु भएको छ। कसलाई? सुयज्ञका आफन्तजनहरूलाई। यस्तो भयो, वनमा एक जोडा मध्ये एक पक्षी कुलङ्गी पोथी पक्षी शिकारीको जालमा फसेकी छे, उतापट्टि भाले चरा विलाप गरिरहेको छ। कामं नयतु मां देवः किमर्धेनात्मनो हि मे दीनेन जीवता दुःख मनेन विधुरायुषा। अरे विधाता के भन्छ हैन, बाहिरवाला व्यक्तिले के भन्छन्, यो शब्दमा विचार गर्नु होला। जो कालका गालमा गइसकेको छ त्यो त गइसकेको छ, बाहिरवालाले के भन्छन्, ए विधाता यदि लैजानु छ भने मलाई लगेर जा, हैन, यो भन्ने मात्रै हुन्। कुरा बुझ्नुभयो के भन्छन्? यदि लैजानु छ भने मलाई लगेर जा, यसका बिना म बाँच्न सक्दिनँ। तर उत्तर के हो? सबै बाँचेकै हुन्छन्, हैन? यसका बिना म बाँच्न सक्दिनँ, मेरो जीवन अधुरा हुनेछ, अब म यस्तो बाँकी जीवन बचेर म पो के गरौँला। अब त्यहाँ पक्षी विलाप गरिरहेको छ। कामं नयतु माम देवः, हे देवा माम नयतु, मलाई पनि लिएर जाऊ। कसरी? कामम, यो मेरै कामना हो, मेरै इच्छा हो, खुसी खुसी मलाई पनि लैजाऊ, अब म यहाँ बाँच्न चाहदिनँ।
किमर्धेन आत्मनो हिमे, यो मे अर्धेन आत्मन, यो म मेरो शरीरको अर्धेन आधा शरीरले अब म के गरौँला? मेरी प्यारी पत्नी मबाट अलग भइसकेकी छ, यस्तो विधाताले जालोमा पारिसकेको छ। आत्मनः अर्धेन मे किम, मेरो के होला, के प्रयोजन छ? मैले बाँच्नु नबाँच्नु एकै हो। दिनेन, यो दुखी जिन्दगीलाई राखेर म के गरौँला? अरे यस प्रकारले जीवता मेरो जीवन पनि के भयो? कस्तो जो जीवन होला? दुःखम अनेन, यस्तो पत्नीले रहित भएको यो आफ्नो शरीरको आधा शरीर मात्रै रहेको ज्यादै दुःखले बाँच्नेवाला यो दुखी जिन्दगी मलाई के चाहियो? किम छ नि, किम अर्धेन आत्मना। अनि कस्तो? विधुरायुषा। विधुर शब्द के का लागि भनिन्छ? विधुर अनि त्यसको दोस्रो विधवा। जस्तै ज्यादा प्रसिद्ध छ विधवा शब्द, पतिहीन भएको, त्यस्तै विधुर शब्द छ। विधुर शब्दको अर्थ हो पत्नीले रहित भएको, हैन? एकमा पति रहित, अर्कोमा पुरुषका लागि पत्नी रहित, त्यसलाई विधुर भनिन्छ। यो विधुर जीवन जिएर म के गरौँला त? आफ्ना शरीरका आधा भागले यो पत्नी रहित जीवन, यो जो दुखै दुःख भरिएको छ, यस्तो मेरो जीवनको के प्रयोजन? त्यसैले हे विधाता, मलाई पनि यहाँ नराख, मलाई पनि लगेर जाऊ। ठिक छ। 55 मा हेरौँ है। कथम त्वजात पक्ष्यास्तास् मातृहीनान् बिभर्म्यहम् मन्दभाग्याः प्रतीक्षन्ते नीडे मे मातरं प्रजा। अरे हेर त, मेरा जो साना यी चराचुरुङ्गी साना साना बच्चाहरू छन् ती गुणमा हामीलाई पर्खिरहेका छन्, कसरी म अब उनीहरूको पालन पोषण गरौँ? अरे उड्नेवाला भए त जे पनि हुन्थ्यो, तर पखेटा पनि राम्ररी जमेका छैनन्, राम्ररी पखेटा उनीहरूका बढेका छैनन्, पखेटा नउम्रिएका यस्ता यो आमाविहीन बच्चाहरूको म कसरी पालन पोषण गरौँला? हे विधाता, यी बच्चाहरू गुणमा हामीलाई पर्खिरहेका छन्। यसरी विलाप गरिरहेको त्यो पक्षी। कथम त्वजात पक्ष्यास्तान, कथम कसरी, तु अजात पक्ष्यान, अजात जसको जन्म भएको छैन, के को? पक्षको, पक्ष भने पखेटा। अब पखेटा त त्यहाँ जमेकै हुन्छन्, जन्म भएकै हुन्छ, तर त्यो उड्न नसक्नेवाला, राम्ररी नउम्रिएका, यसो बुझौँ होइन, यी पक्षीहरूका जो पखेटा छन् यी राम्ररी नउम्रिएका मातृहीन, यस प्रकारका ती बच्चाहरू आमाबाट रहित भएर, आमाको बिछोड भएर अहम कथम बिभर्मी, ल भन त म कथम कसरी बिभर्मी, अब भरण पोषणम करिष्यामि, कसरी म गरौँ ल, भरण पोषणम कथम करोमि, मैले अब कसरी गर्नेछु या कसरी म गरौँ। मन्दभाग्या प्रतीक्षन्ते, ती बच्चाहरू सानसाना चराचुरुङ्गीहरू मन्दभाग्या, उनीहरूको भाग्य नष्ट भइसकेको, प्रतीक्षन्ते निडे भनेको आफ्नो गुणमा घोंसलामा प्रतीक्षन्ते, प्रतीक्षा गरिरहेका छन्, प्रतीक्षा गरेर बसेका छन्। के आमा बुवा आउलान्, आमा बुवामा पनि मान्नुस् पहिले माताजी होइन, हुन सक्छ पिताजीले कहीँबाट ल्याए, हुन त पालन गर्छन् है पिताजीले पनि, पिताजीले कहीँबाट ल्याएर अलिकति आफूले पनि खाएर बच्चालाई देलान्, यो हुनसक्छ। तर माताजीले पहिले आफू खाँदैन, पहिले बच्चालाई दिएर अनि बचे खुचेको आफूले खानेको हो। यही नियम हो। नियम भन्नाले यस्तै चलिआएको हो कि माताको, त्यसैले त ममत्वको कुरा गरिन्छ नि त।
अनि यहाँ भनियो मन्दभाग्या प्रतीक्षन्ते नीडे मे मातरम प्रजा। मन्दभाग्या ती भाग्यहीन भएका ती मेरा बच्चाहरू नीडे प्रतीक्षन्ते गुणमा पर्खेर बसेका छन्। मे मेरा ती सन्तानहरू कसलाई, कसलाई मातरम मेरो भन्दा पनि पहिले माताको प्रतीक्षा गरिरहेका छन्। को? प्रजा। यहाँ प्रजा सन्तानका लागि भनियो है, अन्तिममा छ 55 को अन्तिममा प्रजा। सँगसँगै शब्दहरूलाई पनि हेरिरहनु होला, मैले कोसिस गरेको छु क्रमशः शब्दहरूलाई एक एक शब्दहरूलाई पनि हजुरका कानसम्म मैले पुर्याउने। मैले त हजुरका कानसम्म मात्रै पुर्याउन सक्छु हैन, अनि कानबाट यहाँ आफ्नो हृदयमा लिएर जानेवाला काम हजुरलाई छोडिदिए, त्यो हृदयसम्म पुर्याउनेवाला काम मैले गरेको छैन, मैले कानसम्म पुर्याइदिने हो। पुग्यो होइन कानसम्म, होइन? ल, अनि यस प्रकारले जो माता पिताको प्रतीक्षा गरिरहेका ती हाम्रा सन्तानहरू चराचुरुङ्गीहरू विशेष रूपले माताको गुणमा आहारका लागि, भोजनका लागि, भरण पोषणका लागि प्रतीक्षा गरिरहेका छन्। त मैले यदि यी माताजी अर्थात् मेरी पत्नी यिनीलाई यो सिकारीले लिएर गयो भने मैले बच्चाहरूको कसरी भरण पोषण गरौँला। एवं कुलिङ्गम विलपन्तमारात् प्रिया वियोगातुरम श्रुकण्ठम स एव तं शाकुनिकः शरेण विव्याधकालप्रहितो विलीन। अब त्यो हाँगामा बसेर तल जालोमा परेकी आफ्नी पत्नीका लागि ज्यादै दुखी भएर आँखाबाट आँसु बगाएर जोर जोरले च्यौँ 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 गरेर उसको आफ्नो भाषामा विलाप गर्न लाग्यो। अनि जब ज्यादै विलाप गएर दुखी भएर एक हाँगाबाट अर्को हाँगामा जाने भएन नि, एकै हाँगामा बसेको छ, रोइरहेको छ, कराइरहेको छ। सिकारीका लागि त यो मौका भयो। सिकारीले देख्यो एउटा हाँगामा बसेर त्यो चरा रोइरहेको छ, विलाप गरिरहेको छ, कहीँ उडेको छैन, हल्लिएको छैन। अनि त्यो सिकारीले पनि मौका पायो, त्यसमाथि प्रहार गर्यो है। ठिक छ, यहाँ भाव के हो? श्लोकको अर्थ यसपछि म जान्ला। भाव के हो? हामी अर्काको मृत्युमा, अर्काको दुःखमा दुखी भएर बिलौना गरिरहेका हुन्छौँ। अरू अरू यो भयो, उस्तो भयो, यस्तो भयो, यसैमा हाम्रो जीवन बितिरहेको हुन्छ। तबसम्म कालले हामी माथि पनि प्रहार गरिसकेको हुन्छ। हेर्नुहोस् है, एवं कुलिङ्गम विलपन्तम आरात। एवं यस प्रकारले कुलिङ्गम त्यो कुलिङ्ग पक्षीलाई विलपन्तम के गरिरहेको छ? विलाप गरिरहेको छ। आरात त्यही नजिकै, त्यसका त्यो पक्षीभन्दा टाढा थिएन सिकारी। सिकारीले सामान्य गएर थोरै प्रहार गर्छ, सिकारीले लुकेर त्यो प्रहार गर्छ। विलपन्तम विलाप गरिरहेको छ पक्षी, आरात त्यहाँ नजिकै बसेको त्यसलाई हेर्नुहोस्। प्रिया वियोग, अनि यो आरातका साथमा अन्तिम शब्द हेर्नुहोस् त, काल प्रहितो विलीन। कालले पठाएको विलीन भनेको नदेखिने गरी लुकेर बसेको एउटा जो सिकारी छ त्यसको कुरा आउला। यो समझमा आफ्नो राख्नुहोस्। कालले पठाएको विलीन भन्नाले लुकेर बसेको। आरात, अब माथिल्लो लाइनमा जानुहोस्, आरात, आरात भन्नाले त्यही नजिकै जहाँ पक्षी विलाप गरिरहेको छ। प्रिया वियोगा तुरमश्रु कण्ठम। अब यहाँ कति शब्द छन् भाइ? प्रिया, वियोग, आतुर, हैन? अनि आतुर अश्रु कण्ठम, अश्रुकण्ठम। अब प्रियाको वियोगमा एकदमै ज्यादा आतुर भएको, आतुर भएर जो अश्रुकण्ठम आफ्ना घाँटीसम्म यहाँसम्म रुँदा रुँदै कण्ठ पनि भरिएको, आँसुले पनि यहाँ जम्मै अवरुद्ध भएको छ कण्ठ जसको, यस प्रकारको, हैन, यस प्रकार प्रिया वियोग आतुर अश्रु कण्ठम, प्रियाको वियोगले ज्यादै दुखी भएको अनि त्यसको कण्ठ अवरुद्ध भएको हजुरले यो देख्नु भएको छ, अनुभव गर्नुभयो होला। कोही कहीँ ज्यादै रोएको अवस्था हुन्छ भनेपछि त्यसको घाँटी पनि के हुन्छ, कण्ठ अवरुद्ध हुन्छ, बोल्न पनि सक्दैन, हैन? त यस प्रकारको भएको त्यो को कुलिङ्ग सएवतम, सएव त्यो पहिलेवाला जो व्याधा, तम भन्नाले त्यो पक्षीको पनि आफ्नो जालमा पार्ने इच्छा गरेको। अब जालमा पार्थ्यो। शाकुनिकः, शाकुनिकः भन्नाले त्यो व्याधा, त्यो शिकारी, त्यो पक्षीलाई मार्नेवाला, हैन, पक्षीघाती, त्यसलाई हिन्दीमा बहेलिया भन्छ है। अनि यहाँ संस्कृतमा एउटा व्याधा पनि भन्छ। शाकुनिकः यो पक्षीहरूलाई मार्नेवाला, अनि हाम्रो भाषामा पनि शिकारी पनि भन्छ, व्याधा पनि भन्छ है त। तम शाकुनिकः, यो व्याधाले त्यो पक्षीलाई वृक्षमा बसिरहेको देखेर आफ्नो धनुष बाण निकाल्यो। शरेण विव्याध, शरेण आफ्ना बाणले त्यसलाई भेदन गर्यो। विव्याध बाणले हान्यो, विव्याध मारिदियो, त्यही मरेर तल खस्छ। काल प्रहितो विलीन, अरे कालले यो प्रेरित गरेको यस प्रकारको, हैन, अनि त्यो मानव कालैका द्वारा प्रेरित भएको यस प्रकारको त्यो लुकेको विलीन, लुकेको जो शिकारी थियो त्यसले आफ्नो बाण प्रहारका द्वारा त्यसलाई, त्यो पक्षीलाई पनि मारिदिन्छ, हैन, त्यो पनि मरेर गयो। पत्नी जालमा, बच्चा आफ्नै घोसलामा विलाप गरिरहेको त्यो पक्षीलाई पनि शिकारीले छोडेन। अब एकछिन यो कथामा ज्यादा ध्यान नदियो, एकछिन 57 नम्बरमा हामीले यहाँ हेरौँ। एवं यूयम पश्यन्त्य आत्मा पायम बुद्धयः नैनं प्राप्स्यत शोचन्त्यः पतिं वर्ष शतैरपि। हे रानीहरू, तिमीहरू यहाँ रोइरहेका छौ। अरे रोइरहेका मात्रै छैनौ, आफ्ना पतिको अन्त्येष्टि गर्न दिएका छैनौ, घेरेर बसेका छौ। अब के तिमीहरूले घेरेर रात दिन विलाप गरेर शोक गरेर के यो पति, यो सुयोग्य दोबारा फिर्ता आउनेछ? यो कदापि सम्भव छैन। एउटा कुरा के भन्यो, यो अहिले एकछिनका लागि त होइन, 100 वर्षसम्म रोइरहे पनि यो पति तिम्रो फिर्ता आउने छैन। अब हुन त त्यो जो पतिको शव छ त्यो क्रमशः विकृत हुँदै जान्छ, बिग्रिँदै जान्छ, सड्दै जान्छ, गल्दै जान्छ। तर हुनसक्छ राजा हुन्, राजा भएका कारणले त्यहाँ व्यवस्था गर्लान्, नसड्ने नगल्ने व्यवस्था गर्लान्। त यहाँ यसरी 100 वर्ष भए पनि 100 वर्षसम्म तिमीले यो विलाप गरिरहे पनि यसलाई प्राप्त गर्ने छैनौ। यही कुरा यहाँ भनिएको छ। हेर्नु श्लोकमा, एवं यूयं अपश्यन्त्यः। एवं हे यस प्रकारले, कुन प्रकारले? अरे यो जो कुलिङ्ग नाम गरेको पक्षी छ यसका जस्तै यूयं तिमीहरूले पनि अपश्यन्त्यः आफ्ना बारेमा केही विचार नगरिकन आत्मा पायम अबुद्धयः, आत्मा पायम आत्मा अपायम आफ्नो मृत्युको विचार गरेका छैनौ, अर्काका मृत्युका बारेमा मात्रै कुरा गरिरहेका छौ। जसले आफ्ना मृत्युका बारेमा चिन्तन गर्दैन अर्काको मृत्युको मात्रै विलाप गरिरहन्छ। हे अबुद्धया, बुद्धिले हीन भएका हे मूर्खहरू, नैनम प्राप्स्यत, तिमी न एनम प्राप्स्यत, एनम मृतपतिम न प्राप्स्यत, प्राप्त गर्ने छैन। यो मरेको पतिलाई अब तिमीले कुनै पनि अवस्थामा प्राप्त गर्न सक्ने छैनौ। यदि एउटा मान्नुस्, जो आज यहाँ छ त्यो छ, जो मरेर गयो त्यो फर्केर कहिले पनि आएको छैन, कोही पनि आएको छैन। सर अवतारी भगवानहरूले पनि, भगवानले पनि, अरू होइन, अवतारी भगवानले पनि, अवतारी पुरुषले पनि एक पटक जुन रूपमा अवतार लिनुभयो त्यो अवतारमा त्यसै बेला फेरि सम्झाउनु दोबारा कहाँ आएका छन्, हैन? बरु कल्प कल्पमा अलग अलग कल्प भेदले अवतार लिनुहुन्छ, यो कुरा हाम्रा पुराणहरूले भनेका छन् त्यो नयाँ कल्पमा, तर तत्काल सम्झाउन त दोबारा आएका छैनन्। राम हुन्, कृष्ण हुन्, वराह हुन्, बुद्ध हुन्, हैन, जो भए पनि आए, ज्ञान दिए, गए। अब हुन त सबै ठाउँमा सबै स्थानमा परमात्माको वास छ, विभु व्यापक हामीले मानेकै छौँ, तर कोही पनि यो मृत्युलोकको यो महिमा हो, जो यहाँ आउँछ त्यो मरेर जान्छ, जो मरेर गयो त्यही रूपमा फेरि फर्कदैन। ठिक छ, कुरा बुझियो? जो मृत्युलोकमा जन्मन्छ, यहाँ रहन्छ, यहाँबाट जब जान्छ त्यसको सारा हामी निशानी शेष सब जलाई जलाइकन खरानी बनाइदिन्छौँ। हामी त्यो बचाउँदैनौँ नि, बचाउँछौँ र फेरि कहाँ त्यो त्यसै रूपमा फिर्ता आउँछ। हजुरले सुन्नु भएको थियो नि छैटौँ स्कन्धमा चित्रकेतुको कथामा, त्यहाँ पनि आत्मालाई बोलाएको हो नि, हैन, अङ्गिराले, नारदजीले। हो, यही कुरा सम्झनुस्। आउनुस् अगाडि पढौँ है। एवं यूयम अपश्यन्तः, त्यो आफ्नो मृत्युलाई पनि विचार नगरिकन, हे मूर्खहरू, तिमीहरू जो रात दिन विलाप गरिरहेकी छौ, नैनम प्राप्स्यत एनम, यो मृतपतिलाई अब तिमी प्राप्त गर्ने छैनौ, शोच्यन्त्यः, विचार गरिरहेका छैनौ, आफूमाथि पनि काल आइलागेको छ, शोचन्त्यः, शोक गरिरहेका छौ। अरे गर्दै गर, पतिम वर्ष सदैरवि, पतिका लागि 100 वर्षसम्म पनि शोक गरिरहेमा, यसरी विलाप गरिरहेमा केही प्राप्त हुनेवाला छैन। अब यो प्रसङ्ग कहाँ कहाँको आयो? हिरण्यकश्यपुले आफ्नी भाइ बुहारी आफन्तहरूलाई भतिजाहरूलाई यो प्रसङ्ग सुनाइरहेको छ। कसका बारेमा? नारदजीले युधिष्ठिरलाई सुनाएको बारेमा। यसै बीचमा अर्को प्रसङ्ग के आयो? यमराजीले सुयज्ञ राजाको कथाका बारेमा त्यहाँ प्रसङ्ग सुनाए। अनि त्यहाँ सुयज्ञका बारेमा भन्दा भन्दै के आयो? पक्षीको र शिकारीको कुरा आयो। अनि यही कुरा राजा परीक्षितलाई सुखदेवजीले सुनाइराख्नु भएको छ। यो कथा सुतजीले सनकजीलाई सुनाइराख्नु भएको छ। एक कथाका भित्र कति कथाहरू छन् भाइ, हैन? यति सब त हजुरलाई याद पनि नभयो होला, मलाई थाहा छ, हैन? जसरी सुत सनकजी, राजा परीक्षित र सुखदेवजी, अनि यतापट्टि हिरण्यकश्यपुले आफन्तहरूलाई, अनि त्यस कथाका भित्र पनि नारदजीले युधिष्ठिरलाई, अनि त्यो कथाका भित्र पनि त्यहाँ सुनाउँदा सुनाउँदै सुयज्ञको कथा, अनि सुयज्ञको कथा सुनाउँदा सुनाउँदा अनि त्यही भित्रमा जो यो यमराजजीले सुयज्ञका पत्नीहरूलाई यो चराचुरुङ्गीको यो वाला आख्यान सुनाउनु भयो। हेर्नुहोस् त, एकका भित्र कति कथाहरू दबेर बसेका छन्। अब हजुरको दिमाग कता जानु पर्दछ? यो सुखदेवजीले सुनाएको, सूतजीले सुनाएको, हिरण्यकश्यपुले सुनाएको, अनि नारदजीले सुनाएको, यमराजजीले सुनाएको, यो सबै कुरालाई सम्झने याद गर्ने कुरा छोडिदिनुहोस्। मैले भन्न खोजेको प्रारम्भदेखि अहिलेसम्मको कुरा, यो धेरै कुरा याद गर्न हजुरले छोडिदिनुहोस्। अलिअलि म छँदैछु नि हजुरलाई बताउने, हैन? अब हजुरले के सम्झनुहोस् भनेपछि हेर, एकै कुरा सम्झनु, अर्काको कालमा हामीले रोइरहेका हुन्छौँ, त्यही काल हामी माथि पनि आएको हामीले थाहा पाएका हुँदैनौँ, हैन? अर्काका लागि हामी रुँदैछौँ, हाम्रा लागि पनि अरू रुन तयार छन् भनेर हामीले बुझेनौँ, होइन? हाम्रा लागि पनि अरू रुन तयार छन्। त्यसैले जीवनलाई यसै आनन्दका साथमा, भगवानका भक्तिका साथमा हेर। अब यहाँ हिरण्यकश्यपुको जो कथा छ, फर्केर यमराजजीको कुरा यहाँ आएन। यमराजजीले जो कथा भन्नु थियो भनिसक्नुभयो। हिरण्यकश्यपुले के भन्दछ? हिरण्यकश्यपुरुवाच बाल एवं प्रवदति सर्वे विस्मित चेतसः ज्ञातयो मेनिरे सर्वमनित्यमयथोत्थितम्। बाल एवं प्रवदति, बालकले यस प्रकार भनेपछि, बालक भन्नाले को? यमराजजीले। सर्वे विस्मित चेतसः, ती सबै त्यहाँ सुयज्ञका बन्धुबान्धवहरू, आफन्तहरू, ज्ञातयो भनेको छ, आफन्तहरू सर्वे विस्मित चेतसः, सबैको चित्त कस्तो भयो? आश्चर्यचकित भयो, या भनौँ सबै आश्चर्यचकित भए, सबै छक्क परे। ज्ञातयो मेनिरे, सबै आफन्तहरूले अब निश्चय गरे, सर्वम अनित्यम, यो सबै सुख दुःख, यो संसार, यो सबै अनित्य रहेछ, यो संसार झुटो रहेछ। हो, जान्नुपर्ने यही हो। यही संसार, नाता गोता, आफन्त, धन सम्पत्ति, यो सबै के हो? झुटो हो। अयथोत्थितम, अयथा उत्थितम, जो होइन त्यो भ्रमले यो उठेको मात्रै रहेछ, आरोपित भएको मात्र रहेछ। त बालकले सबै कुरा भनेपछि त्यहाँ रहेका बन्धुबान्धवहरू छक्क परे, सुख दुःख यस्तै रहेछ, अनित्य रहेछ, भ्रम रहेछ भनेर उनीहरूले बुझे। यमये तदुपाख्याय तत्रैवान्तर्धीयत ज्ञातयोऽपि सुयज्ञस्य चक्रुर्यत साम्परायिकम्। यमराजले बालकका रूपमा आएर एतद उपाख्याय यस प्रकारका कुरा भनेर तत्रैव अन्तर्धीयत, त्यहीँनेर नै सबैले देख्दा देख्दै अन्तर्धीयन, त्यहाँबाट अदृष्ट भए, लुप्त भए, अन्तर्ध्यान भए, हराए, कसैले त्यसपछि देखेन। ज्ञातयः अपि, जति पनि बन्धुबान्धव थिए, कसका? सुयज्ञस्य, सुयज्ञ राजाका जति पनि बन्धुबान्धव थिए, चक्रुर यद साम्परायिकम, जो राजाको गर्नुपर्नेवाला, अब त्यो शरीर राखेर केही पनि छैन, शरीरको केही अर्थ छैन, अब त्यसको साम्परायिकम माने जो अन्तिम अन्त्येष्टि कर्म छ, मृत्युपरान्तको जो कर्म छ, या त हामीले कहीँ माटोमा हालिदिन्छौँ, या त कहीँ जलमा हालिदिन्छौँ, या त हामीले अग्निलाई समर्पित गरिदिन्छौँ। यत साम्परायिकम तत् चक्रुः, जो पनि अन्त्येष्टि कर्म थियो गर्नुपर्नेवाला, त्यो अन्त्येष्टि कर्मलाई सम्पन्न गरिदिए। ततः शोचतमायूयं परं चात्मानमेव च कात्मा क परो वात्र स्वीय पारक्य एव वा स्वपराभिनिवेशेन बिना ज्ञानेन देहिना। त्यसैले यहाँ भनियो ततः शोचत मा यूयम, यूयम त्यस कारणले तिमीहरू हे बन्धुबान्धवहरू, हे भाइ बुहारी, हिरण्यकश्यपुले भनिरहेको छ, हे भाइ बुहारी, हे भतिजाहरू, मा शोचत, तिमीहरू शोक नगर, हैन। परम, परम भन्नाले अर्काको जो गइसक्यो त्यसका विषयमा ज्यादा शोक नगर। चात्मानमेव च, अनि आफ्ना विषयमा पनि शोक नगर। कह आत्मा, कह आत्मा, यो आत्मा को हो? कह परो, यो अर्को भन्ने को हो? वा अत्र स्वीय, अरे आफ्नो को छ? पारकेव वा, यहाँ अर्का भन्ने अर्को को छ? यहाँ आफू के हो, अर्को के हो, आफन्त के हो, को चाहिँ पराया हो। स्वपराभिनिवेशेन, स्वपर अभिनिवेशेन, म मेरो अर्को यस प्रकारको, म मेरो अर्को यस प्रकारको यो अभिनिवेश जो छ, जो अज्ञान छ, यी सबै जाने हुने यहाँबाट हेर्नुहोस्। अनि यो म मेरो भन्नेवाला, त तेरो भन्नेवाला, मेरो तेरो भन्नेवाला, यो सब के हो? अभिनिवेशेन, यो अभिमान हो, अहंकार हो। बिना ज्ञानेन देहिना, देहिनाम यो प्राणीहरूको यो अज्ञानेन बिना, यो अज्ञान नै हो, अज्ञानका बिना अरू यहाँ कोही पनि छैन। अज्ञानका कारणले सब यसो भइरहेको हो। त्यसैले चिन्तन गर्नु। तब यहाँ नारदजीले भनिरहनु भएको छ। नारदजीले हिरण्यकश्यपुले जो प्रसङ्ग हिरण्यकश्यपुको सुनायो, यो ज्ञानको कुरा सुनायो। नारदजीले युधिष्ठिरजीका साथमा आफ्नो कुरा भन्दै हुनुहुन्छ। नारद उवाच इति दैत्यपतेर्वाक्यं दितिराकर्ण्य सस्नुषा पुत्रशोकं क्षणा त्यक्त्वा तत्त्वे चित्तमधारयत। सुयज्ञ राजाको कथा सुनाए। सुयज्ञ राजाको कथा सुनाउँदाखेरि पक्षीको शोकको बारेमा सुनाए। अनि यस प्रकारले सुयज्ञका आफन्तहरूले सुयज्ञको दाह चिता इत्यादि गरिदिए। अनि यहाँ पनि नारदजी भन्दै हुनुहुन्छ, हिरण्यकश्यपुले यस प्रकारले आफ्ना भाइको मृत्युको शोक गरिरहेका बुहारीहरू भतिजाहरूलाई, हेर्नुहोस् है, अब सुरु गरौँ। इति दैत्यपतेर्वाक्यम, दैत्यपति हिरण्यकश्यपुको वाक्यम वचनलाई दितिराकर्ण्य, दितिले, दिति भन्नाले माताजीले, आकर्ण्य सुनेपछि, सस्नुषा त आफ्ना बुहारीहरूका साथमा, सस्नुषा स्नुषा सहित, स्नुषा भन्नाले छोरा बुहारीका लागि यो भनिएको है। दितिको छोराको भयो हिरण्याक्ष, हिरण्याक्ष मृत्यु भइसकेपछि, वध भइसकेपछि त्यसका पत्नीहरू, यसलाई भनियो स्नुषा। सस्नुषा आफ्ना बुहारीका सहित दितिले जब हिरण्यकश्यपुको अर्का छोराको यस प्रकारको वचनलाई सुनेपछि पुत्र शोकम क्षणात् त्यक्त्वा, पुत्रको शोकलाई त्यसै क्षण छोडिदिएर, त्यक्त्वा त्याग गरिदिएर, तत्त्वे चित्तम अधारयत, परम तत्त्वमा म को हुँ, यो को हुँ, यो सबै हामी एक अर्काका साथमा जो यहाँ जोडिएका छौँ, यो सबै भ्रम हो, सबै छुटेर जाने हो, यो नित्य होइन, यो अनित्य हो, यो अविनाशी होइन, यो सब विनाशी हो। यी गए, म पनि जानेछु, मेरा आफन्त पनि जानेछन्, छोरा गए, एक छोरा गयो, अर्को छोरा पनि जान्छ, अर्को बुहारी पनि जान्छ, सबै हामी क्रमशः कालका गालमा हामी जाने हौँ। त्यक्त्वा यो सबै शोकलाई त्याग गरेर तत्त्वे चित्तम अधारयत, फेरि तत्त्वमा आफ्नो चित्तलाई लगाइन्, चित्तलाई धारण गराइन्, अर्थात् परम तत्त्व परमात्मामा आफ्नो चित्तलाई लगायो।
जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां सप्तमस्कन्धे दितिशोकापनयनं नाम द्वितीयो पारायण। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्रीकृष्णार्पणमस्तु। सबैको जय होस्।